कुन म्यान पावरबाट युरोपको लागि एप्लाई गर्ने त? युरोपमा जुन तपाईँको जुन रोमानिया छ, यदि रोमानिया आउन चाहनु भएको छ भने त्यसको लागि चाहिँ नेपालबाट कुन म्यान पावरबाट आउँदा राम्रो हुन्छ त? जस्तै मैले जुन म्यान पावरबाट आएको छु भने त्यही म्यान पावरबाट आउनुपर्छ भने छैन। पहिलो कुरा सुरुमा भनिदिरहेछु, म जुन म्यान पावरबाट आएको छु भने त्यही म्यान पावरबाट नै आउनुपर्छ भने छैन। आउँदा हुन्छ तर त्यहीबाट नै आउनुहोस् भने म भन्दिनँ। यसमा बुझ्नुपर्ने कुरा के छ भने जस्तै पहिला फर्स्टमा तपाईँले इन्टरनेटमा युट्युबबाट तपाईँले चाहिँ सर्च गर्नुपर्छ, फाइन्ड गर्नुपर्छ कि कुन म्यान पावर राम्रो छ। जति पनि युरोपमा गएका छन् नेपाली दाजुभाइहरू दिदीहरू भने त्यो चाहिँ कुन म्यान पावरबाट गएका छन् त्यो रिसर्च गर्नु पऱ्यो, फाइन्ड गर्नु पऱ्यो। मै जब युरोपको लागि एप्लाई गर्न सोचिरहेको थिएँ भने त्यो म्यान पावर खोजिरहेको थिएँ कि कुन म्यान पावरबाट चाहिँ रोमानियाको लागि एप्लाई गरौँ भनेर। त मैले धेरै जस्तो खोज्दा धेरै जस्तो म्यान पावरमा घुमेँ, ओके। त्यसपछि तपाईँको चाहिँ म रोमानियामा भएको, युरोपमा भएको दाजुभाइहरूसँग मेसेज गरेर कमेन्टमाबाट धेरै कुरा ठाउँबाट धेरैजनासँग मैले सोधेको थिएँ कि कुन म्यान पावरबाट जानुभएको छ। त्यसपछि म त्यो सबै म्यान पावरमा गएर घुमेको थिएँ, गएर बुझेको थिएँ कि के कस्तो छ। हेर्नुहोस्, पहिलो कुरा के छ भने जुन पनि म्यान पावरबाट आउनुहोस् त्यसमा केही कुरा तपाईँलाई माइन्डमा ध्यान राख्नुपर्छ। यदि त्यो कुरा राम्रोसँग बुझ्नु भएन भने तपाईँ चाहिँ फस्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ धेरै टाइम लिन सक्छन्, तपाईँको यहाँ आउन सक्नुहुन्छ कि हुँदैन त्यो पनि केही ग्यारेन्टी हुँदैन। यसो धेरैजनालाई चाहिँ कमेन्ट गरेर भन्छन् कि मैले एप्लाई गरेको 3 महिना भइसक्यो, अहिले अफर लेटर पनि आएको छैन। धेरैजना कमेन्ट गरिरहेका छन्। हेर्नुहोस्, कुनै पनि म्यान पावर चुज गर्नको लागि पहिला के बुझ्नु पऱ्यो भने तपाईँ त्यो म्यान पावरमा एप्लाई गर्दा तपाईँले त्यहाँ चाहिँ त्यो म्यान पावरले कति छिटो काम गरिदिन्छ तपाईँको, त्यो कुरामा सबभन्दा राम्रोसँग बुझ्नु पऱ्यो। हेर्नुहोस्, यदि तपाईँले चाहिँ युरोप आउनको लागि सोच्नु भइरहेछ, रोमानिया आउन सोच्नु भइरहेको छ भने तपाईँले चाहिँ फर्स्टमा जस्तै म रोमानियामा अलरेडी यहाँ आएर काम गरिरहेको छु भने म जस्तै यहाँ तपाईँको हजारौँ लाखौँजना पुगिसकेका छन्। त्यसमा धेरैजनासँग सोध्नुहोस्, कमेन्ट गरी गरी भिडियोबाट फेसबुकबाट कमेन्ट गरी गरी सोध्नुहोस् कि कुन म्यान पावरबाट जानुभएको छ। लगभग तपाईँले चाहिँ धेरैजनासँग सोध्नुहोस्, त्यसमा सबभन्दा बढी कसले चाहिँ एउटै कम्पनीको नाम लिइरहेका छन्। यदि 100 जनासँग सोध्नुभयो भने त्यसमा 50 जना 60 जना यदि एउटै कम्पनीको नाम, एउटै म्यान पावरको कम्पनीको एउटै म्यान पावरको नाम लिइरहेका छन् भने त त्यो एउटा फर्स्ट टार्गेटमा राख्नुहोस् कि त्यहीबाट एप्लाई गर्छु भनेर। त यसै चाहिँ 4-5 वटा तपाईँले चाहिँ म्यान पावर खोज्नुहोस्, ओके। त्यसपछि पालै पालै सबै म्यान पावरमा गएर बुझ्नुहोस्। अब हेर्नुहोस्, अहिले चाहिँ रोमानिया आउनको लागि तपाईँले चाहिँ 7 लाख, 7.5 लाख, 8 लाख यस्तै लिइरहेका छन्, मतलब 7 लाखभन्दा माथि लिइरहेका छन्। अब यो जुन के हुन्छ कि हामी जस्तै अब रोमानिया आउनको लागि पैसा यति दिनु पऱ्यो भने त्यो हामी सोच्दैनौँ, ओके। 7 लाख लगोस् या 8 लाख लगोस् हामी दिन्छौँ, तयार छौँ, तर हाम्रो चाहिँ टाइमली काम हुनु पऱ्यो। किनकि यदि टाइमली काम भएन भने त हामी चाहिँ धेरै नै त्यो गाह्रो, मतलब धेरै टेन्सन भइहाल्छ, धेरै हामीले चाहिँ कब हुन्छ, कहिलेसम्म हुन्छ, हुन्छ कि हुँदैन, त्यो एउटा एकदम सोचिरहेका हुन्छौँ, एकदम टेन्सन भइरहेको हुन्छ हामीलाई। त जब त्यो म्यान पावरमा घुम्नु भइरहेको छ, सोध्नु भइरहेछ, बुझ्नु भइरहेछ भने त्यहाँ चाहिँ तपाईँले पेमेन्टको प्रक्रिया जुन हुन्छ त्यो सोध्नुहोस् कि जस्तै तपाईँले अहिले एप्लाई गरिरहेको छु र अफर लेटर आइरहेको छ भने त मलाई कति सुरुमा पेमेन्ट गर्नुपर्छ, अफर लेटर आइसकेपछि पेमेन्ट गर्नु पऱ्यो कि सुरुमै पेमेन्ट गर्नुपर्छ, कति पेमेन्ट गर्नुपर्छ त। त्यसपछि वर्क पर्मिट आएपछि के त्यहाँ पेमेन्ट गर्नुपर्छ कि पर्दैन त्यो पनि बुझ्नुहोस्। त्यसपछि भिसा एप्लाई गरेपछि भिसा एप्लाई गर्नको लागि अगाडि नै पैसा माग्छ कि कति पैसा दिनुपर्छ त्यो पनि बुझ्नुहोस्। त्यसपछि भिसा लागिसकेपछि पनि कति पैसा दिनुपर्छ, टिकट कटिसकेपछि कति पैसा दिनुपर्छ, यो सबको प्रक्रिया बुझ्नुहोस्। यदि कुनै पनि म्यान पावरले सुरुमै 1.5 लाख, 2 लाख, 3 लाख यस्तो मागिरहेको छ भने त्यो म्यान पावरलाई नचुज गर्नुहोस्। सुरुमै 2 लाख तपाईँले कतैबाट लोन लिएर तपाईँले एप्लाई गर्नुभयो र तपाईँले 4 महिना, 5 महिना, 6 महिनासम्म तपाईँले झुलाएर त्यहीँ राख्यो, तपाईँको काम भएन भने तपाईँ चाहिँ एउटा डिप्रेसनमा जानुहुन्छ, तपाईँलाई रिस उठ्छ कि यो मेरो काम गएन, टेन्सन बढ्छ, टाइम पनि लस र तपाईँको पैसाको ब्याज पनि तिर्नुपर्छ र पैसा फसेर बस्यो, पछि रिटर्न गरे पनि तपाईँको टाइम त्यति गयो नि, ब्याज तपाईँलाई चाहिँ तिर्नु पऱ्यो नि त। कुनै पनि म्यान पावरमा तपाईँले चाहिँ म आफ्नो सुझाव के दिन्छु भने कि सुरुमा थोरै एमाउन्ट ल्याओस्, 40,000 50,000 जति पैसा ल्याओस् सुरुमा।
यदि 50,000 तपाईँको सुरुमा लियो, त्यसपछि बिचमा कुनै पनि पेमेन्ट नमागोस् त्यो म्यान पावरले। जब भिसा लागिहाल्छ, भिसा लागेर आयो, पासपोर्टमा हेर्नुभयो कि त्यहाँ स्टिकर टाँसेर आइसकेछ, भिसा लागिसकेको छ, त्यो बेला पुरीको पुरी पेमेन्ट लिन्छ भने पुरीको पुरी पेमेन्ट दिनुहोस्, नो प्रब्लम। यदि त्यो बेला चाहिँ तपाईँलाई आधी पेमेन्ट पनि गर्नु छ भने गर्नुहोस्, त्यो बेला गर्नुहोस्। टिकट कटिसकेपछि फेरि आधी पेमेन्ट गरिदिनुहोस्, फुल पेमेन्ट भयो। त त्यो जाने टाइममा तपाईँको जब भिसा लागिसक्यो, अब 10 दिन 20 दिन एक महिनामा उड्नु छ भने त त्यो बेला तपाईँले 6 लाख 7 लाख लोन लिनुहुन्छ र तपाईँले चाहिँ त्यहाँ म्यान पावरलाई बुझाउनुहुन्छ भने त तपाईँको ठ्याक्कै एक महिनापछि यहाँ आइहाल्नुहुन्छ, त्यसपछि कमाउन थाल्नुहुन्छ, पैसा आउन थाल्छ, त तपाईँको लोन चुक्ता गर्न त्यहाँ इजी हुन्छ, गाह्रो हुँदैन। यसरी कुनै म्यान पावरले सुविधा दिइरहेको छ भने त्यो म्यान पावरबाट मात्र आउनुहोस्, नत्र भने बिच बिचमा यो आयो अब पैसा दिनुहोस्, यो आयो पैसा दिनुहोस्, त्यसो म्यान पावर तपाईँको ठगी गरेको छ, त्यसो म्यान पावरले तपाईँको झुलाइराख्छ, तपाईँको धेरै महिना मन्थसम्म त्यसै पैसा राख्छ, त्यो ब्याज खान्छ, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूबाट पैसा कमाउँछ र तपाईँको पैसाबाट त्यो पैसा कमायो र तपाईँलाई टाइम बर्बाद गर्यो। यस्तो कुनै पनि त्यसो म्यान पावरबाट नआउनुहोस्। मैले चाहिँ वाइज इन्टरनेसनल जो नेपाल थियो प्राइभेट लिमिटेड, त्यो म्यान पावरबाट आउनुको कारण यही हो। अरू म्यान पावरबाट पनि घुमेको थिएँ, ग्लोबल वेलफेयर पनि तपाईँको म्यान पावरबाट मैले चाहिँ बुझेको थिएँ गएर सुरुमै तपाईँको 1.5 लाख रुपियाँ मागिरहेको थियो। त्यसपछि तपाईँको चाहिँ वर्क पर्मिट आएपछि फेरि तपाईँको 1.5 लाख दिनु पऱ्यो, भिसा लागिसकेपछि पुरै पेमेन्ट गरिदिनु पऱ्यो। मतलब सुरुमै धेरै एमाउन्ट मागिरहेको थियो, बिचबिचमा पनि मागिरहेको थियो। है त्यस्तो गाह्रो हुन्छ नि, एक साल लागिरहेछ तपाईँको रोमानिया आउनको लागि। सुरुमै तपाईँको चाहिँ 4-5 महिनामै तपाईँले चाहिँ 3-4 लाख रुपियाँ लियो भने त 3-4 लाख रुपियाँ कहाँबाट लिएर आउने? लोन लिनुहुन्छ भने लोन लिएर पैसा त्यो निकाल्नुभयो भने त त्यसको ब्याज तिर्नुपर्छ, 8 महिना 9 महिनासम्म ब्याज तिर्नु पऱ्यो, त्यस्तो गाह्रो हुन्छ। म भन्छु मेरो काम भएपछि तपाईँलाई जति पुरैको पुरै पेमेन्ट लिनुहोस् न, नो प्रब्लम। त वाइज इन्टरनेसनल त्यसै टाइम्स म्यानेजमेन्टमा पनि गएको थियो, टाइम्स म्यानेजमेन्ट सिस्टममा पनि त्यहाँ पनि त्यही थियो सिस्टम। तपाईँको सुरुमै धेरै पैसा मागेको थियो, अरू पनि म्यान पावरमा घुमेको थिएँ, सबले सुरुमा धेरै बढी एमाउन्ट मागिरहेको थियो। अनि मलाई विश्वास हुन्थेन यिनीहरू काम यदि गर्छन् भने सुरुमा पैसा किन बढी माग्नु पऱ्यो, मेरो भिसा लागोस् पैसा लिनुहोस् न पुरै। यसरी चाहिँ जब वाइज इन्टरनेसनल नेपालमा पुगेँ त त्यहाँ चाहिँ के भन्यो भने सुरुमै प्रोले चाहिँ कि तपाईँले अहिले मात्र हाम्रो तपाईँको भिसाको खर्चको पैसा चाहियो, वर्क पर्मिट मतलब तपाईँले चाहिँ वर्क मतलब सुरुमा तपाईँले चाहिँ मात्र 50,000 पैसा माग्यो, जसमा तपाईँको पुलिस रिपोर्टहरू बनाउनु पऱ्यो, तपाईँको भिसा एप्लाई गर्ने बेला पनि पैसा बढी लाग्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यही 50,000बाट नर्मली केही डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्नको लागि तपाईँले 50,000 सुरुमा पैसा लियो। त्यसपछि सिधै भन्यो कि तपाईँको अब एकैचोटि भिसा लागिसकेपछि टिकट कट्ने बेलामा पुरै पेमेन्ट गर्नुहोला, बिचमा कुनै पनि एमाउन्ट दिनु पर्दैन। एकदम राम्रो भयो। 50,000 भनेको एउटा धेरै ठुलो एमाउन्ट छैन। 50,000 भनेको मैले अलरेडी तपाईँको सेभिङ गरेको स्यालेरीबाट कमाएको पैसा यताउता गरेर तपाईँले 50,000 पुग्न सक्छ। 50,000को लागि तपाईँले कर्जा लिनु पर्दैन, आफ्नै घरबाटै म्यानेज भइहाल्छ, या आफूले कमाएको पैसाबाट म्यानेज भइहाल्छ। र त्यो 50,000 तपाईँले चाहिँ त्यो म्यान पावर कम्पनीले बुझाउनु भयो। त त्यसपछि बुझाएको लगभग 9 महिना 10 महिना 11 महिनासम्म तपाईँले चाहिँ बिचमा कुनै पनि एमाउन्ट बुझाउनु पर्दैन। बिचमा तपाईँले चाहिँ मेडिकल चेकअप भयो त आफ्नो पैसा तिर्नुहोस्, भिसाको लागि इन्टरभ्यू दिन जानु पऱ्यो भने त्यो आफ्नो पैसा लिएर जानुहोस्, त्यो नर्मल बढी एमाउन्ट होइन। तपाईँले चाहिँ मेडिकल चेकअपको लागि 5-6 हजारको लाग्छ, भिसा इन्टरभ्यूको लागि जानुहुन्छ भने 20,000 जति रुपियाँ लिएर जानुपर्छ, त्यो आफ्नो खर्च। तर बिचमा अरू कुनै पनि एमाउन्ट दिनु पर्दैन। अफर लेटर आयो नो प्रब्लम, वर्क पर्मिट आयो नो प्रब्लम, भिसा एप्लाई भयो नो प्रब्लम, भिसाको रिजल्ट आयो पास हुनुभयो अनि त्यसपछि एकमुष्ट एकैचोटि पुरै पैसा बुझाइदिनुहोस्। या रिजल्ट आइसक्यो तपाईँ चाहनुहुन्छ कि म टिकट कटेपछि एकचोटि दिन्छु, नो प्रब्लम, वाइजले त्यो पनि मानेको थियो, टिकट कटेपछि पनि दिनुहोस् नो प्रब्लम मानेको थियो। धेरैजना मेरो साथीले चाहिँ तपाईँको टिकट कटेपछि पुरै एकैचोटि आएर काठमाडौँ बसेर अनि पैसा पुरै एकैचोटि बुझाएको थियो, 6 लाखको 6 लाख, हामी सायद 6 लाखमा आएको। त यसरी तपाईँले चाहिँ कुनै पनि म्यान पावरमा चाहिँ एप्लाई गर्नु भइरहेको छ भने त्यो म्यान पावरको सिस्टमको बारेमा राम्रोसँग बुझ्नुहोला। अहिले वाइज इन्टरनेसनल नेपालबाट धेरै मान्छेहरू किन आइरहेका छन्, त्यसको सिस्टमले जुन तर प्रक्रियाले जो पैसा मागिरहेछ त्यो एकदम राम्रो लाग्यो। मान्छे सुरुमै 4 लाख 5 लाख लोन लियो अनि एक सालसम्म त्यस्तै वेट गर्छ कि कहिले म जान्छु रोमानिया कमाउँछु पैसा नि त्यो लोन चुक्ता गर्छु। त्यसैले रोमानिया आउनको लागि कुनै म्यान पावर एप्लाई गर्न सोच्नु भइरहेको छ भने त म्यान पावर जानुहोस्, बुझ्नुहोस्, एजेन्ट थ्रु त नआउनुहोस् म भन्छु, म्यान पावरको थ्रुबाट आउनुहोस्। र त्यो म्यान पावरमा तपाईँको चाहिँ पैसा लिने जुन छ सुरुमा बढी एमाउन्ट नदिनुहोस्, थोरै एमाउन्ट दिनुहोस्, 40,000 50,000सम्म, त्योभन्दा बढी अलिकति पनि एमाउन्ट नदिनुहोस्। काम भइसकेपछि भिसा लागेर स्टिकर आउँछ अनि त्यसपछि मात्र पैसाहरू दिनुहोस्। त्यस्तो म्यान पावरहरू छ, अरू पनि छ, यदि त्यही अनुसारले गरिएको छ भने त्यही म्यान पावरबाट आउनुहोला। कुनै पनि किसिमको केही सुझाव चाहियो, केही कुराको बारेमा बुझ्नु पऱ्यो भने कमेन्ट गर्नुहोला। यो भिडियो कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला र यदि तपाईँले चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो दिनको लागि thank you.